हेलो एभ्रिवान, लासो फ्याफुल्ला अनि नमस्ते साथीहरू, म निरु र आज फेरि पनि मैले अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के हो भन्ने कुरा हजुरहरूले बाई the title पनि हेरेर थाहा पाइसक्नु भएको छ। हाम्रोतिर चाहिँ आज एकदम चिसो छ है मौसम, पानी परेको परै परेको परै छ। त्यही भएर चाहिँ मैले चाहिँ थेन्दुक बनाएर खाने सोच गरेको छु। कहिलेकाहीँ चाहिँ कस्तो अल्छी लागेको बेलामा के भिडियो बनाऊँ जस्तो हुँदाखेरि चाहिँ कस्तो मौसमले पनि भन्ने क्या, तिमी यो भिडियो बनाऊ भनेर, अनि वेदर्स डिमान्ड भनौँ न है, त्यस्तै भयो। अनि थेन्दुक बनाएर खानु गइरहेको छु। अनि हजुरहरूलाई चाहिँ छोटो रेसिपी पनि देखाउने छु है, बनाएर खानु होला, घरमा मिठो हुन्छ। अनि हामीले चाहिँ थेन्दुकलाई चाहिँ लुम्बु भन्छ कि, हामीले चाहिँ लुम्बु भन्ने गर्छ अनि थेन्दुक पनि भन्छ, एकदम मिठो हुन्छ। अब चाहिँ म अहिले मेरो रुममा छु, माथि किचनमा गएर भेट्छु ल साथीहरू, बाई। अब चाहिँ म यहाँ थेन्दुक बनाउन सुरु गरेको ल साथीहरू। यहाँ चाहिँ डो छ अनि यता चाहिँ गोलभेडा, प्याज, अदुवाको पेस्ट, लसुनको पेस्ट, खासै केही सामान चाहिँदैन है। यति भएपछि चाहिँ हजुरको थेन्दुक रेडी हुन्छ। यसमा चाहिँ यहाँ तेल हाल्दैछु म। तेल चाहिँ म थोरै खान्छु, यति भएपछि हुन्छ, खासै केही त गर्नु पर्दैन। अब यसलाई तेल तातेपछि चाहिँ भुट्ने कुराहरू भुट्छु, एकछिन तात्न दिउँ। यहाँ चाहिँ मम्मीले च्याउ भुट्नु भएको छ थेन्दुकमै हाल्नको लागि, किनकि यो चाहिँ भेज थेन्दुक बन्न लागेको छ नि त, त्यही भएर। अब चाहिँ तेल तात्यो कि तातेन भनेर साथीहरू म मेथी पड्काउँछु फर्स्टमा थोरै। मेथी पड्केपछि चाहिँ तेल तात्यो भनेर बुझ्दा हुन्छ है। ल, तेल तातिसकेपछि चाहिँ यहाँ लसुन हाल्छु। लसुन हालिसकेपछि चाहिँ अनि अदुवा पनि यसमै हालिदिने साथीहरू। लसुन, अदुवा यतिको भुटिसकेपछि चाहिँ अब प्याज हाल्छु ल साथीहरू। प्याजलाई चाहिँ रातो गरी भुटौँ। ल, अब चाहिँ यतिको भएपछि चाहिँ साथीहरू म यसमा बेसार पनि यहीँ हालिदिन्छु है, अनि नुन पनि यसमै हाल्छु, झोल खाने हो नि त। अनि सबै तेलमा भुट्दा चाहिँ मिठो हुन्छ क्या मलाई चाहिँ, अब तपाईँहरूलाई कस्तो हुन्छ हो है। यति गरेर यसलाई यसरी चाहिँ चलाइदिउँ। यो मसला पाक्यो भने चाहिँ मिठो हुन्छ भनेर चाहिँ मलाई मम्मीले भन्नुभएको थियो कि, त्यही भएर मैले यस्तो गरेको है। ल, अब यो यतिको पाकेपछि चाहिँ म गोलभेडा हाल्छु ल साथीहरू। गोलभेडा चाहिँ अलिक लचक्क हुने गरी यसलाई चाहिँ छोपेर पकाउनुपर्छ। अब चाहिँ यहाँ गोलभेडा यतिको गलिसकेको छ, ग्रेभी भयो भनौँ न। यतिको भएपछि अघि मम्मीले यहाँ फ्राई गरेर राख्नुभएको मसरुमलाई चाहिँ अब हालिदिन्छु यसरी, किनकि यो भेज थेन्दुक बनाउनु गइरहेको छु नि त, त्यही भएर यसलाई यसरी, यो त पाक्नु पर्दैन होइन मम्मी, यो त पर्दैन नि, अलरेडी फ्राई गर्नुभएको हो नि त। यसो मसलाहरू चाहिँ यहाँ मिलोस् भनेर मात्र यसरी मोलिदिने यसलाई। ल, यसपछि अब यो माथि चाहिँ तातो पानी हाल्ने, अनि उम्लेपछिको अघिको पिठोको डो हालेपछि चाहिँ थेन्दुक रेडी हुन्छ, छोटो मिठो। ल, अब चाहिँ म यहाँ पानी मैले अघि नै तताइराखेको थियो कि, त्यो पानी चाहिँ म यहाँ हाल्छु है। यहाँ चाहिँ पानी हालिसक्यो साथीहरू। अनि पानी अलिक मजाले उम्लेपछि चाहिँ त्यहाँ थेन्दुक हाल्छु अनि रेडी हुन्छ है साथीहरू। मैले अघि मुसिरहेको डोलाई चाहिँ मैले अघिको डोलाई चाहिँ मैले यसरी पेलेको छु। अब यो चाहिँ काटेर टुक्रा बनाएर चाहिँ त्यहाँ भाँडामा हाल्ने हो साथीहरू है, एकैछिनमा। ल, छिरा पर्यो।
यसरी काटेर चाहिँ भाँडामा हाल्ने हो। अनि पातलो गरेर पेल्नुपर्छ। म यहाँ पनि छुट्याएको छ, यहाँ पनि एउटा गरिदिउँ त। त्यहाँ होइन, यहाँको बिचमा यहाँ अलिक ठुलो भयो। ल, अब यसलाई चाहिँ केही गर्नु पर्ने, टुक्रा टुक्रा गऱ्यो, पानीमा हाल्यो अनि भइहाल्यो होइन। चाहिँ यसरी निकालेर राख्दै हुनुहुन्छ क्या मम्मीले, टाँसिन्छ भनेर प्लेटमा तेल लगाउँदै अनि त्यहाँबाट निकाल्दै राख्दै हुनुहुन्छ है। यस्तो गऱ्यो भने चाहिँ टाँसिँदैन भन्नुहुन्छ क्या मम्मीले। भयो मम्मी पाइ त्यो हाल्दै गरौँ न, अनि त्यो गरौँ ल। अब यहाँ पानी मजाले उमालौँ एकचोटि। यत्तिको उम्लेपछि चाहिँ हाल्नुपर्छ ल साथीहरू, यत्तिको उम्लेपछि चाहिँ लु यसरी हाल्ने हो, टुक्रा टुक्रा बनाएर हाल्ने हो। ल साथीहरू, अब चाहिँ पाकिसक्यो है। अब चाहिँ म यहाँ धनियाँ हाल्छु यो माथि। साग हाल्नुपर्ने थियो, अब साग टिप्नलाई बारीमा जानुपर्ने, पानी परेको छ, त्यही धनियाँले मिठै बास्ना आउँछ। ल यति गरेपछि रेडी भयो साथीहरू। अनि म तपाईँहरूलाई सर्भ गरेर पनि देखाउने छु है त। ल थेन्दुक चाहिँ रेडी भइसक्यो साथीहरू है। यस्तो मिठो तातो तातो चिसो मौसमलाई च्यालेन्ज गर्ने खालको भएको छ है। ल यहाँ चाहिँ अचार छ है साथीहरू, यो थेन्दुकमा हालेर खानुपर्छ, मिठो हुन्छ यो टिम्बुर र खुर्सानीको अचार। अब चाहिँ मैले थेन्दुक पकाएर रेडी भइसक्यो होइन। अनि बाबाले टेस्ट गर्नुहुन्छ, अनि भन्नु ल बाबा कस्तो भयो के भनेर है।
Okay, thank you.
झुट नबोल्नु नि फेरि है।
Okay.
ल जहिले बाबाले टेस्ट गर्नुहुन्छ, ल म देखाउने छु ल। अब चाहिँ बाबाले टेस्ट गर्नुहुन्छ ल। ल बाबा त्यो अचार हाल्नु त, अनि टिम्बुरको त्यो अचार थोरै हाल्नु है बाबा, पिरो छ। त्यो बाबा त ढ्याक्कै हाल्नुहुन्छ क्या फेरि।
कस्तो छ हेरौँ न पहिला।
ए कस्तो छ, नढाँटिकन भन्नु ल बाबा कस्तो छ के छ है।
ए फेन्दु फेन्दु फेरि फेन्दु खानु आइदियो।
भेज थेन्दुक थेन्दुक मिठो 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 छ, नुन लागेन?
लाग्यो।
अब पिरो हाल्नुलाई बाहना हो कि मेरो बाबाको चाहिँ। मजाले हाल्ने भयो पिरो। अब बुवा यस्तो पिरो हुन्छ त्यो, म पनि त्यो पिरो हटाइदिनु त बाबालाई, निकालिदिनु निकालिदिनु त्यो। ल बाबाले चाहिँ अघि त्यो पिरो हाल्ने बाहना मात्रै गर्नुभयो। प्रेसर हाई छ, झन् खानु हुँदैन, झन् खानुहुन्छ। कस्तो छ बाबा भन्नु त?
अहिले ठिक भयो।
अहिले ठिक भयो?
ठिक भयो, राइट।
ल बाबाले चाहिँ मिठो छ अरे है साथीहरू, मैले बनाएको थेन्दुक। बाबाले पिरो मजाले हाल्नुभयो कि बुवा है, पिरो मजाले हाल्नुभयो।
फेन्दु।